सभाध्यक्ष महोदय, प्रमुख अतिथि अतिथिज्यू, हामीलाई राम्रो सही बाटोमा मार्गदर्शन गर्नुहुने सम्पूर्ण गुरु तथा गुरुआमाहरू, यहाँ उपस्थित सम्पूर्ण साथीहरू र मसँग प्रतिस्पर्धा गर्न आउनुभएका प्रतिस्पर्धी साथीहरू र एक हातमा कपी र अर्को हातमा कलम लिएर राजवंशी हाँसको रूपमा दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, स्वीकार्नुहोस् मेरो न्यानो नमस्कार। आजको हाम्रो विद्यालयले राखेको वक्तृत्व कला कार्यक्रममा भाग लिएर बोल्न पाउँदा आफूले आफूलाई निकै भाग्यमानी ठानेकी छु र आयोजकप्रति हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। बालबालिका भन्नाले 18 वर्ष नपुग 18 वर्षभन्दा कम उमेरको मानिसको समूहलाई जनाउँछ भने अन्तर्राष्ट्रिय रूपमा अर्थात् वर्ल्ड हेल्थ अर्गनाइजेसन अनुसार 20 वर्ष कम उमेर समूहको मानिसलाई बालबालिका भन्ने बुझाउँछ। व्यक्तित्व विकास भन्नाले मानिसको संवेगात्मक, शारीरिक, मानसिक र सामाजिक सम्पूर्ण विकास पूर्ण रूपमा भएको भन्ने बुझाउँछ। बालबालिका काँचो माटो अर्थात् काँचो माटो भनेर पनि चिनिन्छ। बालबालिकालाई हामीले जस्तो मार्गमा हिँडाउन सक्यौँ त्यस्तै उनीहरू बन्छन्। बालबालिकालाई हामीले सही मार्ग दिशा देखाउन सक्यौँ भने उनीहरू राम्रै बनेर आफ्नो जीवनमा पुग्न सक्छन्। सबै बालबालिकाहरू राम्रो बाटो देखाउन नसक्नाले कुलतमा फस्ने गर्न सक्छन्। त्यसैले हामीले उनीहरूलाई हौसला दिनुपर्छ। बालबालिका नेपालले पनि बालबालिकाको विकासका लागि भदौ 29 गते बाल दिवस मनाउँदै आएको छ र अन्तर्राष्ट्रिय रूपमा जुन 1 मा पनि अन्तर्राष्ट्रिय बाल दिवस मनाइँदै गरेको छ। अन्तर्राष्ट्रिय बाल श्रम दिवस पनि जुन 12 मा मनाउँदै गरे पनि अझै पनि विश्वमा 11 लाखभन्दा बढी बालबालिकाहरू लतमा फँसेका छन् र 2 लाखभन्दा बढी बालबालिकाहरू जोखिमपूर्ण काममा फँसेको पाइन्छ। हामीले बालबालिकालाई उनीहरूलाई यस्तो गर्नुहुन्छ, उसो गर्नु हुँदैन भनेर हौसला दिनुपर्छ। बालबालिकालाई मैले गर्नु सक्ने भूमिकाहरू, मैले बालबालिका जन्मिनेदेखि उनीहरूलाई खोप लगाउनुपर्छ। उनीहरू कोही अशिक्षित भएमा शिक्षा दिनुपर्छ, सबैले पढाउनुपर्छ भनेर भन्न सक्छु। म बालबालिकाको लागि हौसला ऊर्जा गर्न सक्छु। उनीहरू डराउने, बालबालिकाहरू आफ्नो क्षमता देखाउन डराउने हुने पनि हुँदा म उनीहरूलाई आफ्नो क्षमता देखाउन डराउनु हुँदैन भनेर भन्न सक्छु। अहिलेको राष्ट्रिय समस्याको रूपमा रहेको विदेशिने समस्यालाई पनि बालबालिकालाई सानैबाट विदेश जानु हुँदैन, आफ्नै देशमा बसेर केही विकास गर्नुपर्दछ भन्ने कुरामा मैले उनीहरूलाई सम्झाउन सक्छु। हामीले सबैले सकारात्मक भावनाको विकास गर्न दिनुपर्छ, विकास गर्नुपर्छ सानैबाट, सानै उमेरबाट सबै बालबालिकाहरूलाई। र त्यसै गरी म बालबालिकाहरूलाई पढाइ, आफूहरूले असल साथीको सङ्गत गर्नुपर्छ। हामीले सङ्गत गुणको फल पाइन्छ। सङ्गत राम्रो भयो भने हामीले भविष्यमा